फेरि।
बाहिर जाने ल। ए, मम्मी यहाँ राखेको छु। दा, एउटा कुरा बिर्सेँ बुढो।
के चाहिँ?
प्याज ल्याउनु बिर्सेँ त। खै, ठिक छ? अलिक लुज भयो नि क्या। ठिक छ। खुट्टा यस्तो ल। ऊ त बाहिर हावा खाएर आउने ल। रेडी?
छोरीलाई पार्कतिर घुमाउन लिएर जाँदैछु। घर बस्दा बस्दा बिचरा बच्चालाई गाह्रो हुन्छ नि, अनि एकछिन फ्रेस हावा खुवाउन लिएर आएको।
खै, यसो गर्नुहोस्।
यदि तपाईँ पनि नयाँ प्यारेन्ट्स हुनुहुन्छ भने यो कुरालाई ध्यानमा राख्नुहोला। हरेक दिन इभिनिङ टाइममा बच्चालाई बाहिर लिएर जानु एकदमै आवश्यक छ, किनकि बच्चाको कान, आँखा, नाक सबै एक्टिभ हुन्छ र त्यसले बच्चाको ब्रेन डेभलपमेन्टलाई फाइदा पुर्याउँछ। हुन्छ?
हाई भन्नुहोस्।
रमाइलो भयो बेबी? यता हेर्नु।
कुचेर हेरेको।
त्यो बच्चाले हेरेको छ।
स्विङ गरेर।
एकछिन स्विङ गराउनु पर्यो छोरीलाई।
बस्नु त।
आज फर्स्ट टाइम स्विङ गराउँदैछु।
Sit down.
बिस्तारै ल। हेल्प चाहिन्छ? हँ?
म ट्राई गर्दैछु। ल। खुट्टो ल्याएछ।
ए।
हाँसेछ?
हाँसेछ। ए।
हाई। म त मजा आएछ।
मिन्जु।
के भएछ? खै, खुट्टा सिधा। One, two, three. नमस्ते गर्नु।
फेरि। अघि एकछिन छोरीलाई पार्कमा खेलाएर अहिले ग्रोसरिज गर्न आएको छु। त्यही अब छोरीको लागि चाहिँ अर्ग्यानिक खाना किनेर अहिलेलाई three times meals, one time snacks दिने गरेको छु। अनि तपाईँहरूसँग अर्को एउटा कुरा पनि सेयर गर्न मन लाग्यो। सकेसम्म तपाईँको बच्चालाई सुरु सुरुमा खाना इन्ट्रोड्युस गर्दाखेरि चाहिँ एकैचोटि धेरै थरीको खाना नदिनुहोस्। तपाईँको बच्चा कन्फ्युज हुन्छ र पछि खाना खान गाह्रो गर्छ। त्यसैले एउटा मात्र खानाबाट सुरुवात गर्नुहोस्। त्यो खाना मन परेन भने मात्रै अर्को खाना ट्राई गर्नु। पछि जुन चाहिँ खाना खान थाल्छ, त्यो खाना चाहिँ कन्टिन्यू गर्नुहोला। अनि 7-8 महिनापछि जुनसुकै खाना दिए पनि बच्चाले खान्छ र तपाईँ आफूलाई सजिलो हुन्छ। के लाने?
भन्नु। बुढो।
ग्रेभी चिकन भन्दाखेरि त त्यो पो छैन जस्तो लाग्यो त।
के?
के अरे?
टोमेटो?
टोमेटो होइन। हेलो गाइज, गुड मर्निङ। तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ छोरी सुतिराखेको छ। छोरी उठ्नुभन्दा अगाडि चाहिँ छोरीको लन्च रेडी गर्नुपर्ने छ। अनि लन्चमा चाहिँ के के दिँदा राम्रो हुन्छ होइन, तपाईँहरूलाई देखाउनेवाला छु। एन्ड डिनर पनि हामीले लन्च टाइममै सबै रेडी गर्दैछु। अनि डिनरमा पनि के के दिन्छ तपाईँहरूलाई देखाउने छु है। छोरीको लागि के बनाउन आँटेको?
मैले चाहिँ यस्तै खिचडी बनाउन, सबै मिक्सहरू गरेर, दाल, राइस अनि भेजिटेबलहरू, यो रातो दाल अनि यो के अरे मुङ दाल अनि राइस मिक्स गरेँ।
राइस पनि हालिसक्यो?
अँ, हालिसक्यो राइस।
ल।
चिकन पनि थोरै मिसाउनु पर्छ।
ओके।
अलिक धेरै हुन्छ क्या चिकन?
अँ, अलिक धेरै हुन्छ I guess है, थोरै हटायो हुन्छ।
अर्ग्यानिक घिउ नेपालबाट पठाउनु भएको आमाले छोरीको लागि।
थोरै घिउ हाल्ने,
ए छ रहेछ, अँ ठिक छ, ठिक छ।
थोरै घिउ हाल्यो, यति भए पुग्छ।
ल पुग्छ, जति पनि पुग्छ।
घिउ ततेपछि यी राइस एन्ड दाल हाल्नु, चिकन पनि हालिदिन्छु, क्यारोट अनि यस्तो हाल्नु। सिम्पल छ। स्पिनच पनि मिसाइदिन्छु थोरै यसरी, थोरै बेसार हाल्छ,
बेसार थोरै हाल्यो हुन्छ।
मजाले हाल्नुहोस् एक्स्ट्रा।
ल अब चाहिँ ब्लेन्ड गर्न आँटेको गाइस। ल अब ब्लेन्ड गर्न आँटेको। ल हामीले 4 आउन्स दिने गर्छु। खाना रेडी भइसक्यो, ब्लेन्ड भइसक्यो। छोरी उठिसकेछ। मिन्जु मजाले सुत्नुभयो? ए
हाई हेर्नुहोस्, हाई। हजुर।
डिफ्रेन्ट कलर भयो के हुँदैन है।
के हुँदैन?
सिटी बजाऊ
Thank you daddy भन्नुहोस्, thank you daddy भन्नुहोस्। है नमस्ते भन्नुहोस् त, नमस्ते, गुड जब।
नमस्ते भन्नु गर्छ त, ऊ गर्छ त।
ल फेरि नमस्ते गर्नुहोस् मिन्चु, नमस्ते।
नमस्ते।
खै
ए ताली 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 ताली। ल बेबी हाल्नु त यसरी, तिम्रो त यहाँ हाल्नु। ए यो खोल्ने ल ल, यसरी हाल्नु नि त। ल 1 2 3। ए ल ल बेबी ल यसो दिन्छु हेर्नु त। ए ए
बाई।
म माथि चढ्न आउँछ है हेर। ठिकै छ बेबी, एकछिन एकछिन। खाना खाने हो। हिजोको लन्च रेडी भयो नि। Thank you mummy भन्नुहोस्, thank you भन्नुभयो ल। च्यु गर्नु ल, यसलाई भोक लागिसक्यो क्या, त्यही भएर आ आ गरिरहेको छ यहाँ। च्यु गर्नु ल, च्यु गर्नुपर्छ ल माया। खै म्याउ म्याउ बिरालो यतातिर आऊ गरिरहेको छ बुढी हेर त, यतातिर आऊ। कस्तो है यो डेभलपमेन्ट भनेको अचम्म छ है। तिमीले आ गरे उसले पनि गरे हेर न। पानी चाहिँ आफै खान आउँछ छोरीलाई है। मिन्छ पानी एकदम मनपर्छ। ल बिस्तारै बिस्तारै बिस्तारै। ल हाम्रो लागि लन्च के बनायो त आज स्पेसल?
यता दाल, कालो दाल, यता चिकन ग्रेभी,
के कालो दाल? ओके ल thank you.
अनि राइस पनि पाकिसक्यो, यता सलाद, राइस
अनि के हो यो चाहिँ? ओके क्युकम्बर ल, अनि अचार पनि छ है।
रेडी भइसक्यो है। अचार पनि छ।
ल thank you.
पुगेन भने फेरि एकछिन मम्मीले
ल ल खाना चाहिँ थकाली खानाभन्दा कम छैन है, मिठो बनाएछ जस्तो छ। यो अचार चाहिँ डल्ले खुर्सानीको अचार घरमै बनाएको थियो हिजो। अब कस्तो भएछ टेस्ट गर्नु पर्यो गाइस। हाल्ने तिमी?
ठिकै छ। हाल्यो।
थोरै हाल्ने? ल कस्तो भएको छ?
मिठो छ नि।
मिठो मिठो साह्रै नै।
खतरा बनाएको छ त।
मिक्स
मिक्स गर्दैछु।
खानु मिठो थियो खुर्सानी त। यो खुर्सानी हो रे।
अघि डे टाइममा डिनर बनाउन पाएन नि।
दिउँसो खिचडी खायो।
अब बल्ल डिनर बनाउँदैछु।
अब एप्पल र क्यारोट खाने ल आज।
के एप्पल र क्यारोट हो? अनि अरू के छ? डेट्स छैन? डेट्स पनि हाल न। डेट्स पनि एकदम इम्पोर्टेन्ट छ नि। ल बनाउँदैछु, बनाउँदैछु ल।
एप्पल खाने मिल्छ।
मिल्छ? यस्तो छ हालत छोरीको। मिल्छ? हेलो भन्न, यसलाई देऊ भनेको कि।
यस्तो गरेर मम्मी यस्तो पिस पिस गरेर।
कति? 15, 20 राख्नुपर्छ। 20 मिनट्स बोइल गर्नुपर्छ। अनि त्यसपछि बोइल भइसकेपछि चाहिँ ब्लेन्ड गर्नुपर्छ।
हजुर।
मम्मीले नुहाउनु भयो?
ल, अब दुध खुवाएर सुत्छु म अनि।
ल, अब मजाले मम्मीले मसाज गर्नुहुन्छ है, लोसन लाउनुहुन्छ अनि मजाले सुत्नुहोस् ल। Good night, good night everyone भन्नु बेबी। खै।